नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। र हामीले यो फेस प्याकको लागि सामग्रीहरू रेडी गरेका छौँ र यी प्याकहरूबाट हामी सामानहरू बनाउँदैछौँ। यसको मात्रा चाहिँ यहाँले मिलाउन आवश्यक हुन्छ र यो के के सामग्री छ नर्मली थोरै म यहाँलाई जानकारी दिन्छु र यिनै सामग्रीहरूबाट चाहिँ यो बनेको हुन्छ। यो जुन छ यो प्लास्टिकमा देख्नु भएको छ यो जेठी मधु हो। जेठी मधुको बारेमा मैले यहाँलाई धेरै जानकारी दिएको हुन्छु होइन। यो के हो भन्नुहुन्छ यहाँले, कसो हो भनेर भन्नुहुन्छ। मैले यसको बारेमा यहाँलाई लगभग पुरानै सुनाएको छु पहिला पहिला होइन। जेठी मधुको बारेमा भन्नुपर्दा मुलेठी भनिन्छ। परापूर्व कालदेखि चाहिँ यसलाई दबाईको रूपमा प्रयोग गर्दै आइरहेको छौँ हामी। संस्कृतमा यसलाई यदिमष्टु भनिन्छ। शीतवर्धक छ, मूत्रवर्धक छ। अङ्ग्रेजीमा यसलाई लिकोरिस भनिन्छ। नेपालीमा हामी जेठी मधु भन्छौँ। यसको वर्णन आयुर्वेदको प्राचीन ग्रन्थमा चरक संहिता, सुश्रुत संहितामा चाहिँ पनि मिल्छ र जेठी मधुको जरालाई औषधिको रूपमा प्रयोग गरिन्छ। यो मिठो छ, रेसेदार हुन्छ र यसमा गन्ध पनि हुन्छ। यो हरेक मौसममा प्रयोग गर्न सक्नुहुन्छ। खानाको लागि यो विशेष कफ रोग र पित्त सम्बन्धी रोगमा लाभकारी हुन्छ। यो शरीरमा जोर्नीको दुखाइ कम गर्छ यसले, जसले यसलाई चाहिँ मुलेठीको प्रमुख घटक भनेको ग्लारासाइजिन हो, जसले मिठो स्वाद दिन्छ। घरेलु रूपमा यसलाई खोकी, रुगा, घाँटीको सङ्क्रमण, उल्टी, अम्लपित्त आदिमा दिन्छ र यसले पेटको अल्सर र जलनलाई पनि कम गर्छ। धेरै यसलाई खाँदाखेरि बेफाइदा पनि हुन्छ खाँदा, तर लाउँदाखेरि त्यस्तो केही पनि छैन। यसले गलाको सुजन, रुगाखोकीमा फाइदा गर्छ खाँदाखेरि होइन। घाँटी दुखेको छ भने ठिक गर्छ। महिलाको महिनावारी मुलेठीको आधा चम्चामा एक चम्चा मह मिसाएर खानुभयो भने महिनावारी समयमा हुन्छ। पेट दुख्न कम गर्छ। जेठी मधु हाम्रो एड्रिनल ग्ल्यान्ड फङ्सनको प्रमोट गरेर एन्जाइटिस, डिप्रेसन, स्ट्रेस भगाउँछ। माइग्रेन तनावबाट टाढा राख्छ। यसले माइन्ड कुल बनाउँछ। यसले हाम्रो शरीरमा बाइल फ्लोलाई बढाउँछ र शरीरमा कोलेस्ट्रोलको लेभललाई रेगुलर गरिदिन्छ है। त्यस्तै ऱ्यासेस, एक्जिमा, सोराइसिस, दाद, एलर्जी, इचिङ, एक्ने, पिम्पल्स, चायापोतो सबैका लागि फाइदाजनक हुन्छ। लिभरलाई ठिक गर्छ, हेमोग्लोबिन बढाउँछ, आँखाको ज्योति बढाउँछ। यसको धेरै कुराहरू छन् र यसको लिकोराइज र इन्फ्लेमेटोरी हर्बल प्रपर्टी हुन्छ। यसमा एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ। यसले acne, eczema, rashes, dark patches, pigmentation, melasma, त्यस्तै गरेर तपाईँको मेलिङ हटाई चाहिँ अनुहार गोरो, सफा, लचकदार र टाइट बनाउँछ। यसमा अमेजिङ प्रपर्टी हुन्छ जसले ड्यामेज स्किनलाई रिपेयरिङ गर्छ। It's help to reduce dark spot and pimples marks and bright out beautiful glowing skin। 100% naturally छ यो। जेठी मधुले एक्सेस ओइललाई पनि कन्ट्रोल गरिदिन्छ। यसमा एन्टिब्याक्टेरियल एजेन्ट हुन्छ, एक्स्ट्रा हेयर रिमुभ गरिदिन्छ फेसबाट। यसमा स्किन स्मुथिङ प्रपर्टिज पनि हुन्छ। सो जेठी मधुको बारेमा जति बयान गरे पनि अपुरै हुन्छ। सो जेठी मधुलाई हामीले यो फेस प्याकमा विशेषतया युज गरेका छौँ। र अब जाडो महिना लागिसकेको छ। जाडो महिना लागिसकेको कारणले चाहिँ हामीले यसपालि चाहिँ बदामको पेस्ट युज गर्छौँ होइन। बदाम र ओखरको यो जुन पेस्ट छ यसलाई हामी युज गर्छौँ। र बदाम र ओखरको पेस्ट चाहिँ हामीले बदामलाई एकदमै नर्मली 1 मन्थसम्म सुकाउनुपर्छ। ओखरको दानाहरू निकालेर त्यसबाट पनि सुकाउनुपर्छ र यो हामीले छिट्टै बेचिसक्नुपर्ने हुन्छ यसलाई होइन, अलिकति छिटो ड्यामेज हुन्छ त्यो। सो बदाम र ओखरको पेस्ट हामीले मिसाएर यहाँलाई दिन्छौँ र जुन दिन हामी प्याक पठाउँछौँ त्यही दिन मात्र यसलाई मिक्स गरेर चाहिँ दिने गर्छौँ। र एकैचोटि हामीले सुरुमा मिसायो भने चाहिँ यो ड्यामेज हुन्छ है, त्यही भएर चाहिँ हामी त्यसो गर्छौँ। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ। ब्युटीसँग रिलेटेड भिडियोहरूका साथमा हामी ब्युटीसँग रिलेटेड प्रडक्टहरू पनि उत्पादन गर्छौँ र यहाँहरूलाई दिँदै आएका छौँ। आफ्टर that यो रहेको छ तपाईँलाई यो निम र चाहिँ हामीले यसमा लिएका छौँ निमको र ग्रिन टीको यो धुलो रहेको छ। निम पत्ताले स्किनलाई मोइस्चराइजिङ गर्छ, थाहा होला। एन्टिफङ्गल प्रपर्टी हुन्छ। यसले स्कार्स र पिगमेन्टेसनलाई ठिक गरिदिन्छ। स्कार्स र पिगमेन्टेसनको कारण भनेको एक्ने हो, यहाँलाई थाहा छ। एक्नेकै कारणले पिम्पल्स पनि, पिम्पल्सकै कारणले चाहिँ एक्ने हुन्छ। एक्ने बिग्रिएपछि स्कार्स हुन्छ। एक्ने स्कार्स जुन गाडामा खाल्डो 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 पर्छ छाम्दा होइन, अर्को चाहिँ दागहरू हुन्छ। र एक्ने स्कार्स र पिगमेन्टेसन जुन स्कार्सहरूबाटै पोतो पनि बन्छ होइन, त्यसलाई ठिक गर्छ। यसले पिम्पल्सलाई हटाउने काम गर्छ। यसमा एन्टिब्याक्टेरियल र एन्टिफङ्गल प्रपर्टी हुन्छ जसले दाद, एलर्जी आदिलाई पनि निको बनाउँछ। यसले डन्डीफोरको दाग हटाउने मात्र होइन, आउन पनि दिँदैन, एक्स्ट्रा ओइल हटाउँछ। निम र तुलसीको पेस्ट डेली लगाउँदा स्किनलाई ठिक गर्छ। सो यो निम र तुलसीको पेस्ट रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ होइन। र निम र तुलसीको यो पेस्ट डेली लगाउनुहोस्, राम्रो हुन्छ। यसले मोइस्चराइजिङ एजेन्ट हुन्छ, यसले पोतो लाउन दिँदैन, आएकोलाई पनि ठिक गर्छ, ब्याक्टेरियालाई मार्ने काम गर्छ। यसमा तपाईँको हाई भिटामिन ई हुने भएकोले स्किन ड्राई हुन पनि दिँदैन। सो निम र तुलसी एकदम राम्रो हुन्छ।
स्किनको लागि। र हामीले हिबिकसको फ्लावरलाई पनि युज गरेका छौँ। यहाँ चाहिँ हामीसँग जुन छ हिबिकसको फ्लावर, यानि कि घन्टी फुल, घन्टी फुलको पत्ता, अनि त्यस्तै गरेर चाहिँ यसमा हामीले पुदिना बोथलाई मिक्स गरेर यो बनाएका छौँ। हिबिकसमा नेचुरल एसिड हुन्छ जसले स्किनलाई प्युरिफाई गर्ने काम गर्छ। स्किन झोलिएको छ, डेड स्किन छ, त्यसलाई ठिक गर्छ, इन्क्रिजिङ सेल्स टर्नओभर गरिदिन्छ, साथै यसले एक्ने कन्ट्रोल गर्न मद्दत गर्छ। यसले अनुहारलाई म्याजिकल रिपिटेसन गर्छ। हिबिकसमा अल्फा हाइड्रोक्साइड एसिड हुन्छ जसले स्किनको ओइललाई कन्ट्रोल गर्छ, पोर्सहरूलाई बन्द गर्ने काम गर्छ। हिबिकसले प्रेसर तपाईँको एकदमै स्किनलाई फ्रेसर, यङ्गर र स्मुथर बनाइदिन्छ र पुदिनाले पनि तपाईँको स्किनलाई त्यही काम गर्छ, स्किन पोर्सहरू बन्द गर्छ, स्किनलाई कुल राख्छ, एक्नेहरूलाई आउन दिँदैन, यी सबै हुन्छ। त्यस्तै गरेर मेन त थाहा छँदैछ यहाँलाई चामलको पिठो होइन, यसको बारेमा अब मैले के बयान गरिराख्नु र। चामलमा प्रशस्त भिटामिन्स हुन्छ, भिटामिन बी को राम्रो सोर्स हो। यसले रेडनेस रेड्युस गर्छ, अनुहार सफा गर्छ, एन्टी एजिङ प्रपर्टी हुन्छ, अनुहार चाउरी पर्न दिँदैन, एक्जिमालाई ठिक गर्छ। यसमा नेचुरल एन्टिअक्सिडेन्ट हुन्छ like vitamin C, vitamin A, phenolic and flavonoid compounds हुन्छ जसले सूर्य र कारणबाट वातावरणबाट हुने तपाईँको जुन फ्री रेडिकल ड्यामेजबाट बचाउँछ। यसलाई अरू नेचुरल इन्ग्रिडियन्ट्ससँग मिक्स गरेर डेली लगाउन सकिन्छ। Dark circle, acne, pimples, blemishes heal गर्ने काम गर्छ। स्किनलाई नेचुरली वाइटनिङ बनाउँछ र चौलानी पानीले नेचुरली फेस टोनरको रूपमा काम गर्छ जसले खुलेको स्किन पोर्सलाई ठिक गरिदिन्छ, स्मुथ र ब्राइट बनाउँछ। एन्टिअक्सिडेन्ट हुने भएकोले यसले चायापोतोलाई पनि ठिक गर्छ। सो हामी चामलको पिठोलाई म्याक्सिमम युज गर्ने गर्छौँ। बदाममा भिटामिन ई को यो सोर्सेस हो बदाम, तपाईँलाई थाहै छ होइन, बदामलाई पनि हामीले युज गर्छौँ। अब बाँकी रहेका नर्मल कुराहरू पनि धेरै छन् जसलाई हामीले युज गर्छौँ, लाइक चन्दनको पिठो रहेको छ, कुलिङ प्रपर्टिज हुन्छ, यसले अनुहारलाई एकदम स्मुथ बनाउँछ होइन। हामीले चाहिँ मुसुरोको दाल लगायत धेरै चिजहरू यसमा मिक्स गरेका हुन्छौँ। 21वटा जडीबुटीबाट हामीले बनाएका हुन्छौँ। पर हेर्नुहोस् त, त्यहाँ रहेको छ फ्ल्याक्सिड होइन, मुल्तानी माटो रहेको छ, यहाँ चाहिँ रहेको छ फ्ल्याक्सिड, यानि कि मलाई एकदम मनपर्ने यो रहेको छ चाहिँ आलस। अब जाडो महिना लाग्यो, हामी आलसलाई युज गर्छौँ होइन। आलसमा धेरै गुणहरू रहेको हुन्छ। यहाँ छ आलस, ल्याङ्गनेज र ओमेगाको खजाना हो कि आलस भनेको। यसमा धेरै प्रोटिन पनि हुन्छ। एक चम्चा आलसको बिउमा 1.3 ग्राम ओमेगा 3 पाइन्छ। यसले चाहिँ हेल्थ, ब्युटी, हेयर सबैलाई राम्रो काम गर्छ। तपाईँको कपाल झर्न पनि रोक्छ यसलाई खानुभयो भने, स्किन जवान बनाइराख्छ यसको सेवन गर्दाखेरि। कसै कसैलाई एलर्जी हुनसक्छ खाँदा, तर लाउँदा यसको एलर्जी छैन। यसले स्किनलाई ड्राई हुन दिँदैन, स्किनको चायापोतोलाई कम गर्छ, सुगर ठिक गर्छ, यसले ग्लुकोज ठिक गर्छ, पाचन शक्ति सुधारिदिन्छ, एन्टिअक्सिडेन्ट हुन्छ, बात ठिक गर्छ, एकदम राम्रो छ कि यो। सो आलसलाई चाहिँ यहाँले खान पनि युज गर्न सक्नुहुन्छ, लाउन पनि युज गर्न सक्नुहुन्छ। सो यिनै सामग्रीहरूबाट हामीले हिबिकस भयो होइन, हिबिकस यानि कि घन्टी फुलको पत्ता, अनि त्यस्तै गरेर चाहिँ तुलसाको पत्ता, त्यस्तै गरेर निम अनि ग्रिन टी, त्यस्तै मुसुरोको दाल, चामलको पिठो, यहाँ हेर्नुभयो कि जेठी मधु, चन्दन पाउडर, बदाम र ओखरको धुलो होइन, बेसार भयो, मुल्तानी माटो, आलस अनि तपाईँको मेथी। मेथीमा एकदम राम्रो प्रपर्टिज हुन्छ, यहाँलाई थाहै छ, मैले तपाईँहरूलाई बारम्बार बयान गरिरहेको हुन्छु। सो आज मैले भन्न चाहिनँ। यहाँ चाहिँ हामीले यहाँ हेर्न सक्नुहुन्छ यो 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 and 17, 17वटा इन्ग्रिडियन्ट्सबाट हामीले यसलाई बनाएका हुन्छौँ डे, र 22वटाबाट हामीले निर्माण, 21वटाबाट सरी निर्माण गरेका हुन्छौँ नाइट प्याक। नाइट प्याकमा हामीले यिनै सामग्रीहरूमा एक्स्ट्रा चिज मिक्स गर्छौँ, लाइक जाइदानो होइन, सुपारी, अनि त्यस्तै गरेर स्टार। हामीले त्यसमा एक्स्ट्रा मिक्स गर्ने चिजहरू भनेको ती चिजहरू रहेका छन्। र हामीसँग रहेको छ, यहाँनिर म हजुरलाई देखाउँदैछु, यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ ओरेन्ज पिल पाउडर रहेको छ, यानि कि सुन्तलाको धुलोको पाउडर रहेको छ। सुन्तलाको धुलोले तपाईँको स्किनलाई एकदमै नेचुरल व्हाइट बनाउँछ, ब्राइट बनाउँछ होइन, यहाँको स्किनलाई उज्यालो बनाउने काम गर्छ। सो सुन्तलाको धुलोलाई पनि हामीले यसमा मिक्स गरेर यसपालिको डे फेस प्याक रेडी गरेका छौँ। यो अब जाडो मौसम लागिसकेको छ, तपाईँको स्किन ओइली र ड्राई बोथलाई हुने गरेर कम्बिनेसन टाइपको हामीले यसमा बनाएका हुन्छौँ। सो कस्तो लाग्छ यहाँलाई कमेन्ट्स अवश्य पनि गर्नुहोला। हाम्रो कामहरू कस्तो लागिरहेछ त्यसको बारेमा यहाँले हामीलाई जानकारी दिनुहोला। अनि भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। औषधि मन पऱ्यो भने अर्डर गर्नुहोला। यहाँलाई म ठेगानाहरू सम्पूर्ण म्यासेज गरिदिनेछु। हाम्रो बसाइ दमक झापा रहेको छ र हामीले नर्मली स्टोर को बारेमा मैले यहाँ देखाइरहेको छु र नर्मली हामीले स्टोर चाहिँ यहाँ सञ्चालन गरिरहेछौँ र यहाँ नर्मली त्यतिकै औषधिहरू पनि सिद्धिरहेछ, हामीले बनाउने काम गरिरहेछौँ। अनि त्यहाँ कोही कोही मान्छेले काम गर्दै हुनुहुन्छ। ओके, र चाहिँ अब हामीले यहाँ बनाएर प्याकिङ गर्ने काम चाहिँ गर्नेछौँ। र यहाँलाई एक सेट सामानको बारेमा मैले थोरै यहाँलाई जानकारी दिन्छु। लाइक एक सेट सामानमा चाहिँ यो डे प्याक दुईवटा अनि नाइट प्याक दुईवटा, दुईवटा एलोभेराको जेल हैन, अनि एक बट्टा चाहिँ यहाँलाई नाइट क्रिम रहने गर्छ। यो सिद्धिएको छ, मैले जस्ट यहाँलाई देखाएको मात्रै हो। हामीले क्रिम चाहिँ तत्काल बनाएर दिन्छौँ, अहिले बनाएको हुँदैन। लाइक यति हुन्छ कि एक सेट सामान, दुईवटा जेल, दुईवटा डे प्याक, दुईवटा नाइट प्याक र एउटा एलोभेराको जेल। यसको प्राइस 4600 पर्छ, तर यहाँलाई हामीले डिस्काउन्ट गरेर 3000 मात्रै लिने गर्छौँ र हामीले डेलिभरी गर्दाखेरि अलिकति चाहिँ 100 रुपियाँ चार्ज जोड्नेछौँ। र चाहिँ यो अल नेपाल डेलिभरी हुन्छ। घरमा ल्याइदिनु पऱ्यो भने 100 हामीले चार्ज लिएका हुन्छौँ, नत्र अल नेपाल फ्री डेलिभरी हुन्छ। सो कस्तो लाग्यो यहाँलाई? यसले तपाईँको स्किनको सबै प्रब्लमहरूलाई चाहिँ ठिक गर्ने काम गर्छ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो यस्तो लोगोहरू हुन्छ, हेरेर गर्नुहोला। वैभव्य लक्ष्मी नाइट फेस प्याक यो रहेको छ हाम्रो, हेर्न सक्नुहुन्छ। वैभव्य लक्ष्मी हर्बल उत्पादन एन्ड प्याकेजिङ उद्योग, दमक 9 झापा, हाम्रो बसाइ यहाँ रहेको छ। सो म यहाँलाई अरू ठेगानाहरू दिनेछु। Thanks for watching. आफ्नो ख्याल गर्नुहोला, हेल्थ पहिला सुधार्नुहोस् होइन, स्वास्थ्य भएन भने सुन्दरताले मात्र के गर्ने। सो स्वस्थ रहनुहोस्, राम्रै पनि रहनुहोस्। यहाँहरूलाई शुभकामना छ। जे पाए त्यही कस्मेटिक प्रोडक्टहरू युज गर्नुभन्दा अगाडि चाहिँ केही समय सोच्नुहोस् होइन, सोचेर निर्णय लिनुहोला। So thank you so much, thanks for watching. हामी आज हेयर ओइल पनि बनाउनेछौँ, त्यसको बारेमा पनि म यहाँलाई जानकारी दिनेछु। आजको लागि चाहिँ मैले बिदा चाहेँ। नमस्ते, बाई बाई।